अब देश काल परिस्थिति अहिले भर्खरै हेर्नुभयो, हिजो मात्रै 44 जना हाम्रो वीर जवानहरूलाई शहीद बनाइदियो। यो प्रधानमन्त्रीले पनि अब त्यो मेक इन इन्डिया के अरे डिजिटल इन्डिया भन्दैछ, अरूले पनि के अरे अरू गठबन्धन गरेर तपाईँको मेक इन इन्डिया भन्दैछ। अब यो खोक्नु बन्द गर्नुपर्छ। अब यो जुन चाहिँ आतङ्कवादीहरू छ, यो जुन चाहिँ पाकिस्तानको जुन प्रकारको एउटा कायरतापूर्ण जुन भारतमाथि जुन उहाँहरूले जुन गर्यो, त्यसको लागि चाहिँ खोक्नु होइन, अब ठोक्नुपर्छ। एकदमै मर्माहित छौँ, दुःखी छौँ। यो कायरपूर्ण जुन चाहिँ पाकिस्तानको जुन चाहिँ अब आतङ्कवादी सङ्गठनले जुन गर्यो, यसको लागि चाहिँ हामी शहीद परिवारप्रति हामी श्रद्धाञ्जली चढाउन चाहन्छौँ र गोरामुमोको तर्फबाट जो शहीद परिवारहरू छ उहाँहरूलाई हामी संवेदना जनाउन चाहन्छौँ कि उहाँहरूको साथमा गोरामुमो पार्टी पनि छ, पुरा देश हुनुपर्छ उहाँहरूको साथमा। र यो देशले जुन प्रकारको यो कायरतापूर्ण जुन चाहिँ हामीमाथि जुन एट्याक गर्यो, त्यसको चाहिँ मुँहतोड जवाब दिनुपर्छ। यसको लागि चाहिँ हामीले लोकसभा भोट पछि लडौँ, कोही बात छैन, यो हाम्रो भित्रको कुरा हो, तर पहिला चाहिँ हामी आतङ्कवादी र यो पाकिस्तानसँग लड्नुपर्छ। र त्यसको लागि समग्र देशभरिको राजनीतिक पार्टीहरूलाई म गोरामुमोको तर्फबाट उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु कि सबै हामी एक भएर, एकजुट भएर चाहिँ यो जुन चाहिँ आतङ्कवादीको जुन चाहिँ घटिया हरकत छ, त्यो हरकतलाई चाहिँ हामीले मुँहतोड जवाब दिनुपर्छ। गोरामुमो पार्टीको स्पष्ट छ कि गोरामुमो पार्टीले गिभ एन्ड टेक योपालि हुनुपर्छ। गोरामुमो पार्टीले भनेको छ कि जुन चाहिँ गोर्खालाई सुहाउँदिलो, गोर्खालाई एउटा भलो हुने चिज कुनै पनि राजनीतिक दलले यदि गोर्खाको लागि उदार हृदय देखाउँछ भने गोर्खाले पनि छाती खोलेर त्यो राजनीतिक दललाई समर्थन गरेको हुन्छ। गोरामुमोले पनि अपेक्षा गरेको थियो कि 13 तारिकसम्म लास्ट बजेट सेसन छ र बजेट सेसनमा पनि वाक्य फुट्छ कि जस्तो लागेको थियो हामीलाई, तर वाक्य फुटेन। त्यसैले गर्दाखेरि भुल हाम्रो पनि छ, पहाडवासीको पनि भुल छ, किनभने माल पाएर हामीले चाल पाएनौँ। किनभने जुन चाहिँ 2005मा छैटौँ अनुसूचीको मेमोरेन्डम भएको थियो, त्यो दिल्लीमा पनि टेबलमा पुगेको, लोकसभामा पनि र स्ट्यान्डिङ कमिटीमा पनि पुगेको। त्यही चिज माग्दाखेरि चाहिँ हो भने चाहिँ केन्द्र सरकारलाई पनि सजिलो पर्थ्यो होला, राज्य सरकारलाई पनि सजिलो पर्थ्यो। किनभने हुने चिज माग्नु चाहिँ सजिलो हुन्छ र नहुने चिजहरू माग्नाले गर्दाखेरि आज हाम्रो टाइम वेस्ट भयो, समय बर्बाद भयो। त्यसैले गर्दा अब पनि हामी यो लोकसभा चुनावभन्दा अगाडि चिन्तन मनन गरेर जुन चाहिँ यो हुने चिज, जुन एउटा संसदमा अड्किएको बिल छ, त्यो बिललाई पारित गर्नुको लागि सबै एकमत हुनुपर्छ भन्ने चाहिँ गोरामुमोको विचार छ। आश्वासन त दियो, आश्वासन थाप्नेले पनि आश्वासन मात्रै थाप्यो नि त, केही भिक्ट्री गर्नु सकेन। तर गोरामुमोले चाहिँ एउटा भिक्ट्री गरेको थियो। त्यो भिक्ट्री चाहिँ गोरामुमोको लागि मात्रै थिएन, समग्र गोर्खा जातिको भिक्ट्री थियो। त्यो जितेको थियो, त्यो एउटा जित हो। त्यो जितलाई त हासिल गर्नुपर्ने थियो, तर यहाँ टाइम पास भयो, टाइम पास। यो टाइम पास गर्नाले गर्दा आज गोर्खाको जुन अवस्था छ, यो अवस्थामा चाहिँ दोषी चाहिँ हामी गोर्खाहरू पनि छौँ। र अल पोलिटिकल पार्टीहरूले पनि अब बुझ्नुपर्छ कि जुन चाहिँ यो छैटौँ अनुसूचीको मुद्दा छ, यो मुद्दा बाहेक चाहिँ अरू कुरा चाहिँ केन्द्रकोमा छैन रहेछ भन्ने कुरा चाहिँ स्पष्ट भयो।